प्रथम त यहाँलाई नमस्कार।
नमस्कार, मेरो पनि।
कहिलेदेखि जापान बस्दै हुनुहुन्छ?
मेरो जापानको बसाइ 2 दशकभन्दा माथि पुगिसक्यो। मेरो सुदूर भविष्यको सपना थियो विगतमा जापानमा एउटा मिडिया कम्पनी चलाएर नेपालीहरूलाई सूचना सम्प्रेषण गर्ने, सूचित हुने अधिकारलाई हामीले चाहिँ केही न केही गर्न सके राम्रो होला भन्ने हिसाबले जापानमा मिडिया सुरु गरेँ। एउटा नेपाली समाचार भन्ने नेपाली भाषाको पत्रिका 1999मा, त्यसपछि 2006देखि समुद्रपारी.com र बिचबिचमा हामीले अनलाइन रेडियो पनि सुरु गऱ्यौँ र हालैमा मात्र एउटा चाहिँ जापानिजहरू लक्षित गर्दै विशेष गरी हेलो सिनोकोबु भन्ने युट्युब च्यानल पनि छ।
संसारभरि नै कोभिड-19को एकदमै प्रभाव परिरहेको छ। यहाँ चाहिँ के कुरामा व्यस्त भइराख्नु भएको छ आजकल?
हो, अहिले चाहिँ कोभिड-19को कारणले गर्दाखेरि विश्वलाई नै आक्रान्त बनाइरहेको परिप्रेक्ष्यमा जापानमा बस्ने हामी तमाम विदेशी लगायत जापानीहरू पनि अछुत रहने कुरो रहेन। यो सन्दर्भमा विशेष गरेर हामी नेपाली कम्युनिटीको लागि मिडिया सम्प्रेषण गर्ने कर्मीका हिसाबले हामीले जतिसक्दो नेपाली कम्युनिटीलाई सचेत बनाउने, सजग बनाउने र उनीहरूलाई पालना गर्नुपर्ने आधारभूत स्वास्थ्यको मापदण्डको बारेमा सजग बनाउने काममा हाम्रो सधैँभरि ध्यान केन्द्रित रहेको अवस्था हो।
हजुर।
खास गरी जापानमा कोरोना सङ्क्रमणको सन्दर्भमा नेपाली कम्युनिटीमा अलिकति अनपेक्षित ढङ्गले तीव्र गतिमा फैलिएको, यो फैलने कारणको मुख्य कारक चाहिँ हाम्रो जमघट र अलिकति बढी केयरफुल नहुने, मापदण्ड पालना नगर्ने भन्ने खालको कुरो माथिसम्म क्याबिनेटसम्म पनि पुगेको स्थिति बुझियो। एज अ सञ्चारकर्मीका हैसियतले जनस्तरमा पुर्याउनुपर्छ, त्यो हाम्रो कर्तव्य हो भन्ने हिसाबले सरल नेपाली भाषामा सरलीकृत गरेर त्यसलाई सञ्चार सम्प्रेषण गर्ने काममा नै हामी लगभग व्यस्त छौँ भन्दा पनि हुन्छ।
2 दशक अघि जापानमा नेपालीहरू कसरी सूचना प्राप्त गर्दथे र नेपालसम्म कसरी सञ्चार गर्दथे?
त्यति बेलाको कुरालाई स्मरण गर्नुपर्दाखेरि भर्खर भर्खर मात्र इन्टरनेटको पहुँच चाहिँ अगाडि बढ्दै गरेको क्रममा हामी जस्ता सर्वसाधारण नेपालीसम्मको पहुँच थिएन। सूचना र सञ्चारको मुख्य माध्यम भनेको नेपालमा चाहिँ मर्कन्टाइल कम्पनीले एउटा nepalnews.com भन्ने एउटा मात्रै अनलाइन पोर्टल सुरु गरेको थियो 1998 1990तिर। त्यसमा हामी अङ्ग्रेजीमा आएका समाचार हेरेर सुसूचित हुन्थ्यौँ।
हजुर।
त्यसबाहेक नेपालबाट साप्ताहिक पत्रिकाहरू, दैनिक पत्रिकाहरू, हिमाल खबर जस्ता म्यागाजिनहरू ल्याएर पढ्ने चलन पनि थियो। कोसेलीका रूपमा साथीहरूले पठाइदिने चलन पनि थियो र अलिअलि जापानबाट प्रकाशित हुने अङ्ग्रेजी माध्यमका पत्रिकाहरू हेर्ने, त्यसरी चाहिँ सूचनाहरू प्राप्त गर्ने गरिन्थ्यो। त्यसबाहेक चाहिँ सञ्चार सम्पर्क नेपालसम्म आफ्नो मातृभूमिसम्म सिधै टेलिफोन नै थियो। त्यसो भएको हुनाले त्यति बेलाको साँच्चीकै भन्नुपर्दाखेरि सूचनाको खेती गर्ने कुरा साह्रै कहाली लाग्दो थियो।
हजुर।
स्रोतहरूको लागि निकै हम्मे हम्मे पर्थ्यो। त्यस कारणले पनि त्यति बेलाको चाहिँ स्थिति चाहिँ गाह्रो थियो।
पक्कै पनि अहिलेभन्दा निकै गाह्रो अवस्था थियो होला त्यतिखेर, होइन? जापानमा रहेका नेपालीहरूको समाचार र सूचनाको स्रोतमा चाहिँ हिजो र आजमा कस्तो परिवर्तन पाउनुहुन्छ यहाँ?
हो, त्यो चाहिँ अवश्य पनि अब आकाश जमिनको फरक छ। हामी विशेष गरेर विदेशमा बस्दै गर्दाखेरि हामीलाई नभई नहुने सूचना चाहिँ तत्कालीन अवस्थामा समाजका अगुवाहरूले कहीँ न कहीँबाट सूचना प्राप्त गरेर आफ्नो आफ्नो सर्कलका साथीहरूलाई सूचनाहरू प्रवाह गर्ने र मैले अघि नै भने जस्तै नेपालका कुनै न कुनै माध्यमबाट चाहिँ जोडिएर त्यहाँको सूचना प्राप्त गर्ने स्थिति थियो भने अहिले चाहिँ आएर अब सूचना र प्रविधिको यो चरम विकासले गर्दाखेरि हाम्रो अब बिहान उठेदेखि बेलुकीसम्म हामी साँच्चीकै भन्यो भने धेरै जसो समय सूचनासँगै नै खेलिरहेका हुन्छौँ। स्रोतको पहुँचको कुरा एउटा हुन्छ, अर्को चाहिँ हाम्रो अध्ययन अनुसन्धान एक्सेसको कुरा पनि हुन्छ, होइन?
हजुर।
हामी अब हाम्रै दूतावासले जापानका कतिपय जापानका अब निकायहरूसँग कुराकानी गर्दाखेरि जापानको मिडियाकर्मीलाई सँगै लिएर जाने स्थिति अहिलेसम्म बनाउन सकिएको छैन। त्यो किन त भन्दाखेरि हाम्रो सूचना हामीले गरेका कामप्रति उनीहरूको एउटा विश्वसनीयताको पनि एउटा चाहिँ ग्राफिक्स हो। हामी एउटा चाहिँ एक खालको हबीका रूपमा गर्दै आउने कुरा एउटा भयो, जिम्मेवारका रूपमा र एउटा चाहिँ नि सस्टेन्सका हिसाबले अगाडि बढ्ने हिसाबले गर्ने कुरामा अझै पनि हामीलाई सङ्घर्षका दिनहरू धेरै बाँकी छन् जस्तो लाग्छ।
आफै पनि मिडिया पर्सन हुनुहुन्छ। जापानका स्थानीय र मूलधारका मिडिया बीचको सम्बन्ध चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
जापानको मिडियाहरूको उनीहरूको समाचारको स्रोत अनि समाचार दिने सञ्चारकर्मी उनीहरूले प्रयोग गर्ने अब प्रविधि साधन हैन, उनीहरूको चाहिँ इन्स्ट्रुमेन्टहरूदेखि लिएर सबै कुराहरू उनीहरूको एकदम हाई छ हैन। त्यस कारणले गर्दाखेरि अब उनीहरूले गर्ने समाचारको स्रोत र हामीले गर्ने मा चाहिँ अब भिन्नता हुने भयो। एक त लक्षित समूह नै फरक भयो। अर्को कुरा के हो त भन्दाखेरि जापानका मूलधारका मिडियाले जहिले पनि पब्लिकको इन्ट्रेस्टलाई मध्यनजर राखेर उनीहरूले समाचारका खोजी गर्ने गर्छन्। उनीहरूले विभिन्न ठाउँमा आफ्ना प्रतिनिधिहरू राखेका हुन्छन्, नियुक्त गरेका हुन्छन्। एउटा एक्सेसका लागि थुप्रै एजेन्सीहरूसँग उनीहरूको चाहिँ एग्रिमेन्ट भएको हुन्छ। सूचनाको कुनै पनि कमी हुँदैन। कुन चाहिँ प्राथमिकता पर्ने सूचना हो, समाचार हो भन्ने हिसाबले उनीहरूले छुट्याउँछन् भने
जुन जापानिज भाषामा आएका समाचारहरू हुन्छन् नि, त्यसलाई चाहिँ हामी नेपाली भाषामा ट्रान्सलेट गरेर अनि हामी प्रवाह गरिराखेका हुन्छौँ। त्यो चाहिँ कतिको प्रभावकारिता पाउनुहुन्छ यहाँले?
त्यसमा चाहिँ केही समस्याहरू पनि आएका थिए विगतमा। जापानी भाषामा भन्छ नि, अब निहोङ्गो कोतोबानो खाबे भन्छ होइन। कतिपय कुरामा जापानिज खान्जीहरू हामीलाई अब आउँदैन, धेरै सोध्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ र उनीहरू समाचार जापानिज मिडियामा आएका समाचारलाई हामीले नेपालीकरण गरेर नेपालीहरूलाई सूचित गर्ने कुरा धेरै राम्रो हो। अब प्रोफेसनल रूपमा जापानी भाषामा हामी चाहिँ पारङ्गत नभइसकेको मान्छेका लागि त्यो गाह्रो काम पनि हो। प्रभावकारिताको हिसाबले अब हामीले गरेका, हाम्रा साथीहरूले गरेको काम राम्रो छ।
हजुर।
त्यसलाई चाहिँ हामीले अझै चलाक हुनुपर्ने र अझै चाहिँ हामीले दोहोऱ्याएर तेह्राएर सम्पादनका हिसाबले त्यो अलिक प्रक्रियागत ढङ्गले अलिक धेरै नै त्यसलाई खँदिलो बनाउने कुरा र पेचिलो बनाउने कुरामा चाहिँ अझै मिहिनेत गर्नुपर्छ भन्ने लाग्छ। विशेष गरेर जापानी मिडियामा आएको कुरा र जापानी प्रोग्रामहरूमा देखेका, भोगेका, सुनेका कुराहरूलाई हामीले अलिकति नेपालीको ध्यान पुर्याउनु पाए भन्ने लाग्ने भयो हुनाले जस्तै सिनोकुबो स्टेसनमा आजभन्दा 20 वर्ष अगाडि एकजना कोरियन विद्यार्थीले, भाषा पढ्न आएको विद्यार्थीले एकजना जाँड खाएर ट्र्याकबाट तल चाहिँ खसेपछि उसलाई बचाउँदाखेरि आफ्नो ज्यान पनि गएको स्थितिलाई लिएर त्यहाँ एउटा शिलालेख छ स्टेसनमा। त्यसको 20औं वर्षगाँठ चाहिँ जनवरी 25मा 26मा मनाइँदैछ। कोरियन सांसदहरू आउने, यहाँको कोही कोहीलाई बोलाउने, यहाँको मेयरलाई बोलाउने भन्ने कुराहरू भइरहेछ।
हजुर।
त्यो आयोजक समितिमा एउटा मिडियाकर्मीको हिसाबले नेपालीको रूपमा मैले पनि त्यहाँ भाग लिइरहेको छु।
अन्त्यमा भविष्यमा देख्न सक्ने चुनौतीलाई सम्बोधन गर्दै कसरी सूचना प्रवाह गरिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब ठुलो चाहिँ छलाङ मारेको छ मिडिया क्षेत्रले होइन, संसारमै, इभन नेपालमै पनि अरू कुरालाई छुट्याएर अलग्गै राखेर मिडियालाई मात्रै हेर्ने हो भने ठुलो छलाङ मारेको हो।
हजुर।
त्यही स्पिडमा अरू क्षेत्रमा पनि छलाङ मारेको भए नेपालमा धेरै विकासका कुराहरू अगाडि बढ्ने थिए। अहिलेका चाहिँ नयाँ भाइहरू होइन, पत्रकार साथीहरू एग्रेसिभली लागिराख्नु भएको छ र त्यो गेङ्किसा हुन्छ नि, जुन एउटा ऊर्जा हुन्छ नि, त्यो ऊर्जालाई सही समयमा सही ठाउँमा र सही किसिमले प्रस्तुत गर्न सकेन भने त्यसको पनि अर्थ रहन्न। हामी नेपाली नेपाली त सधैँ छौँ नि होइन, इन्टरनेसनलाइज कसरी हुने?
हजुर।
हामी जस्तै मिडियाकर्मी बङ्गलादेशले कसले के भन्छ, कोरियनले के भन्छ, चाइनिजले के भन्छ होइन, अथवा भियतनामकोले के भन्छ, उनीहरूको कुरा सुन्ने। हामी अलिकति अर्ग्यानिक चिजको खोजी, अर्ग्यानिक जिनिसलाई हामीले पस्किनुपर्छ भन्ने लाग्छ। जस्तै एउटा साधारण एउटा विद्यार्थी भिसामा आएकी एकजना नेपाली महिलाको बारेमा हामीले एउटा फिचर लेख्यौँ भने त्यो एउटा प्रतिनिधिमूलक सन्देश हुनसक्छ, उसको अभिव्यक्ति हुनसक्छ। बाध्यता, परिस्थिति, चुनौती एकातिर छन् होइन, काम गर्नु पर्यो, जिम्मेवारी छ, समय हुँदैन होइन, त्यो एकातिर छन्, तर पनि गर्नै परेपछि राम्रै गरौँ भन्ने हो। अर्को चाहिँ आज हिजो जसरी चलेको थियो त्यसरी आज चलेन भने आज जसरी चलेको छ त्यसरी भोलि चल्दैन होइन। म पत्रकार हुँ भन्नका लागि मात्रै त, परिचयका लागि त अब पत्रकारिता नगरे पनि पत्रकार हुँ भन्नेहरू अहिले धेरै भइसकेका छन् भने होइन, हामी पत्रकार हौँ, काम गरेकै पत्रकार हौँ भन्ने जनिनको लागि र चिन्नको लागि र पहिचान कायम राख्नको लागि हामीले केही फरक चिज दिनैपर्छ। फरक चिज दिन उत्पादन गर्नको लागि आफू पनि परिवर्तन हुनुपर्छ भन्ने लाग्छ। त्यो चाहिँ मुख्य चुनौतीको रूपमा छ।
हजुर, हस्। यो अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।